तिमीबाट लडेर निकाल्न सक्न। भ्लगमा नि भन्छु र सबैभन्दा मेरो प्यारो मान्छेहरूलाई सम्झिरहेको छु, अझै पनि याद आइरहेको छ। अस्ति म अन the camera म रुने पनि हराइसकेँ, त्यो दाइले आँट दिलाइसक्नु भयो कि कहिले पनि यो नगरे बाबु, यो त नगरे भनेर मलाई हरेक टाइम सम्झाउनु मेरो दाइ टाढा हुँदाखेरि मनै कस्तो खल्लो खल्लो लाग्ने रहेछ।
बच्चा बेलाको याद आयो।
त्यो पहिला पहिला हुन्थ्यो नि त, अब एउटा सानाको कुरा हरेक पल पहिला सानामा याद हुँदैन, पछि ठुलो भएपछि हरेक कुरा मिस हुने रहेछ कि। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि अब यो अलिकति चराचुरुङ्गी कराएको आवाज त अलिअलि रमाइलो त लाग्छ होला तपाईँहरूलाई, कतिजनालाई रमाइलो लाग्छ, कतिजनालाई त अब इरिटेट लागिदिएर मेरो भ्लग पनि नहेर्नु हुने हो, तर प्लिज हेरिदिनु होला, माया गरिदिनु होला। अनि म चाहिँ कहाँ आएँ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो र हिजोको भ्लग हेरिसक्नु भयो होला। र म आएको थिएँ गाउँ, अनि गाउँ आएर अनि हिजो आउने बित्तिकै चाहिँ यस्तो धुलो भएको थियो, आएर नुहाएर यताउति अङ्कलहरूलाई नि हिजो भेट्न गएँ, अनि दाइलाई नि एकजना दाइलाई नि भेटेँ। अनि त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि म आएर खानासाना खाएर मम्मीसँग गफ गरेको यताउति भ्लगमा पनि देखाएको थिएँ र धेरै कुरा देखाएको थिएँ। अनि मम्मीले चाहिँ यता आलु लाउनु भएको रहेछ, क्या दामी देखेको। फर्स्ट इनिङमै मैले पहिला तरकारी सब्जी गर्छु र बन्डामा चाहिँ पुरै लगाइलाख, त्यो बन्डा चाहिँ राम्रो रहेछ यतापट्टि चाहिँ। अनि बन्डा चाहिँ एकदमै हुर्किरहेको छ र फलिरहेको छ अलिकति राम्रो राम्रो टाइपले। अनि प्याजहरू पनि, प्याज त लास्टै थोरै रहेछ, लाउन चाहिँ लाउनु भएको छ। अनि कागती पनि त्यहाँ छ। अनि दाइले कल गरिरहेको मलाई। अनि आँप मेन भनेको मलाई यो फुलेको आँपले चाहिँ मेन भनेको राम्रो लाग्यो, किनकि घर अगाडि ट्याक्क फुलेको क्या दामी देखिया आयो नि त। अनि सबैले कति राम्रो देखिया देखिया छैन भन्न सक्नुहुन्छ। अनि म उठेर ब्रस गरेर अनि पानी पनि खाएको छैन कि, पानी यहाँ खाँदा खाँदै नै भ्लग स्टार्ट गर्न लाग्यो। अनि दुई चारवटा रिल्स पनि बनाउँछु यताउति। अनि कामहरू धेरै थियो नि त, अब तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। अनि हाम्रो मेन भनेको मेन प्रमुख व्यक्तिलाई स्वागत गर्न चाहन्छु।
हेलो, हाई।
सन्चै हुनुहुन्छ?
सन्चै।
के गर्नुभएको त?
म त खाना खाइसकेँ, छोरो बल्ल उठेर पानी पिँदैछ। यहाँ छोरालाई चिया पकाएर ल्याइदिन्छु।
बोल्नु न, क्यामेरा चढाइदिएपछि त के गर्नु नि रहेछ भनेर यत्तिकै चढाएर बसेको। अनि मम्मी चाहिँ खाना खाइसक्नु भयो र मम्मीलाई चाहिँ अलिकति पहिल्यै खानु, मलाई एकछिन लाग्छ। अब मैले चिया खान्छु यताउति गर्दा गर्दा 1 घन्टा 1.5 घन्टा तपाईँहरू बित्छ नै, त्योभन्दा पहिले नै खानु अनि खाएपछि आनन्द पनि भइहाल्यो भनेर मम्मीले चाहिँ खानु भने
म त बिहानै 9 बजी खाने, दिउँसो 1 बजी खाजा खाने मान्छे, भोक लागिहाल्यो, म खाइहालेँ।
अब मलाई पनि 2-4 दिन बाद बाली लगाइहाल्छ, तर चाहिँ अहिले नउठ्ने, अब झ्यापै उठ्दैन नि त, सो त्यही कारणले गर्दाखेरि बाली लाग्दैन कि। अनि पहिलाकै अब कतिखेर खाने त्यो टाइमिङ मिल्दैन, यताउति हुन्छ। अनि मेन भनेको अलिकति अब गाउँघरतिर त अब यता हाम्रो पाडा अनि भैँसी यता अनि गोठतिर चाहिँ सबै छ। अनि लिची पनि एकदमै फुले आएछ, लिची ट्याक्क फुले आएछ, तपाईँलाई मैले देखाइहाल्छु है त, एकमा देखाएँ, ट्याक्क फुले आएछ। यस राम्रो राम्रो भइरहेको छ, एकदमै राम्रो लाग्यो, किनकि अहिले चाहिँ छ्याकछुक रहेछ कि त्यो अनि जङ्गल यताउति झार्ने हुने बेला होइन नि त, अनि सबै बुट्टाहरू काटेको यताउति छ्याक्कै रहेछ। जस आनन्दकै आनन्द छ, जता हेरे नि आनन्द छ। सो त्यही हो, अब म पहिला चाहिँ चिया खान्छु, अनि चिया खाएर ओरेर अहिले अब एकछिनमा मम्मीसँग बोल्ने यताउति धेरै कुराहरू छ। आजको भ्लग चाहिँ एकदमै रमाइलो हुनेवाला छ, एन्डिङसम्म हेर्न नछुटाउनु होला। पहिला चाहिँ चिया खान्छु। आज धेरै दिनपछि आफै नै खुवाइदिन्छु भन्न लाउनु भयो, ल त नि ल खुवाइदिनु भन्न लाग्यो। सानोमा त बच्चा बेलामा हुन्छ नि, सानोमा त त्यो बच्चालाई खुवाइदिन्छ नि, त्यतै त्यतै लगाइरहेको कि।
सानोमा
कोकाई कोकाई भन्नुहुन्छ, कति के भन्नुहुन्छ। अनि
कोखाइ कोखाइ खाऊ है, बाबुले खान्छन्।
अनि कस्तो लाग्दैछ त तपाईँलाई यस्तो?
सानामा यस्तै गरेर खुवाएर कति मोटो थियो, त्यही भएर अब पनि म मोटाउन हाल्छु भनेर खुवाउनु लागेको।
अब पनि मोटाउन हाल्छु भनेर अब म हेर्नु है सबैजना मोटाउँछु, म मोटाएर आउँछु।
खाऊ खाऊ बाबु खाऊ।
अनि तपाईँले खानुभयो?
अँ म त खाएँ।
यहाँ फेरि माखा आएर गाउँमा भनेकै यही हो कि
यस्तो गाउँमा माखा लाग्ने होइन, अब गर्मीमा त जहाँ पनि लाग्छ नि।
बजारतिर त थोरै देखिन्छ नि, गाउँमा त छरपष्ट हुन्छ कि त्यो घारै हुन्छ।
यस्तो नि त घार हुन्न। बजारमा के हुन्छ भने वल्लो पल्लो घर नजिक नजिक हुन्छन्, त्यसपछि फिनेलहरूले सफा गरिन्छ। यहाँ त अब कता सफा गर्नु, सारा संसार सफा गरेरै साध्यै छैन,
माटो सफा गर्ने कुरो भएन।
माटो सफा गर्ने कुरो भएन, त्यो भएर हो कि।
अनि कतिको रमाइलो लाग्दैछ, छोरो आयो। अनि दिनभरि एक्लै हुनुहुन्थ्यो होला होइन, बाबा नि काममा जानुहुन्थ्यो। बाबा चाहिँ म उठ्नुभन्दा पहिला नै काममा जानुहुन्छ। अनि आज पनि मैले थाहा पाइनँ, म उठेकै ढिलै हो। अनि भन्नु नै पर्दाखेरि एकदमै ढिलो भएको थियो। अनि
कति बजी
बाबा गएको त थाहा नै पाइनँ मैले।
बाबा 7 बजी जानुहुन्छ, तिमी कति बजी उठेको?
त्यही त उठ्न त मन लाग्थ्यो, उठ्न त म उठेको थिएँ, भ्लग एडिट गर्न हिजो सकिनँ, म मोबाइल हेर्दा हेर्दै सुत्दैछु। अनि बिहान चाँडै चाहिँ उठेको थिएँ कि म, तपाईँलाई म्यासेज उस्तो गरेको थिएँ नि, बोलेको थिएँ नि म भ्लग एडिट गरेर झर्छु भनेर। भ्लग एडिट गर्दा गर्दै एक्सपोर्टमा छोडिदिएको, म पनि निदाइदिएछु फेरि। अब त्यो कुरेर बस्नु भन्दा निदाएछु। अनि पछाडि फेरि उठेर बल्ल खान लाग्यो।
को खाइ।
नजिसाउनु। तर यतापट्टि लास्ट गर्मी रहेछ होइन,
गर्मी त छ नि।
डोके उम्को के यहाँ त हुडहरू लाएर बस्नै नसक्ने बेला रहेछ कि।
अँ छ त नि, अब गर्मी बिस्तारै गर्मी हुन लाग्यो।
उता पोखरा बस्ने बानी लाग्यो नि, त्यो चिसो के चिसो चिसो टाइपको ठिक्क के
उहाँ त चिसो भइहाल्छ नि।
न त चिसो छ अझै। यहाँ दिउँसोमा नि यस्तो पोलेको नि ढाड, यहाँ एकछिन बस्न पनि सकेको छैन। त्यही भएर यतापट्टि अलिकति शीतल त आएको घामले नपरेर। मम्मी त बोल्नुहुन्न भ्लगमा।
भोलि त छ नि बाबुले यहाँ कोखाइ कोखाइ गर्नु परेन, फेरि अलि रोए पनि भयो नखाए पनि भयो। कस्तो लागिरहेछ त यो खाँदा?
एकदम मजा लाग्यो, सबैभन्दा इच्छा नै पुरा भयो जस्तो लाग्यो त्यो रियल लाइफ के त्यो होइन, केहीको टेन्सन छैन होइन, तपाईँले खुवाइदिनु भएको अनि यहाँ पुरै हावा लाएर उता उता हेर्दै खानु पाइयो नि त।
मिठो छ? आनन्दमा आहा, बच्चा बेलाको याद आयो क्या।
त्यो पहिला पहिला हुन्थ्यो नि त, अब एउटा सानाको कुरा हरेक पल पहिला सानामा याद हुँदैन, पछि ठुलो भएपछि हरेक कुरा मिस हुने रहेछ कि। जस्तै कि स्कुल पढेको साथी अहिलेको टाइममा कहाँ छ के गरेछ, पहिलाको जस्तै स्कुलमा झगडा गर्ने रमाइलो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, अनि पछिको टाइममा जल्ला पनि हुन्छ। र सानोमा मम्मीले खुवाइदिएको, मम्मीसँग कराएको त्यो अबको टाइममा हुँदैन कि पहिलाको जस्तो। पहिला कराइन्थ्यो, खेल्न हिँडिन्थ्यो, त्यो अहिलेको टाइममा अब खेल्न जाऊँ भने कोसित जाऊँ, गाउँमा त दुई तिनजना पनि छैन। अनि आफूसँग पढेको अब ठुल्ठुलो दाईहरू हुनुहुन्छ, त्यहीसँग अब दाईहरूसँग कुरा गर्ने बस्ने, त्यहाँभन्दा अरू केही होइन। केटाहरू पनि छन् होला त, त्यही पनि कुरा हुँदैन नि। त्यो भएर चाहिँ धेरै कुरा मिस हुने रहेछ। सक्नुहुन्छ भने सानोमा जति सानो मान्छेले हेर्नु भएको नि, अब धेरैले हेर्नुहुन्छ होला होइन, सानो ठुलो जुन उमेरकोले हेर्नु भएको छ। सानोमा हुनुहुन्छ भने सानोमै रमाइलो गर्नुहोस्, ठुलोमा हुनुहुन्छ भने ठुलोमै रमाइलो गर्नुहोस्। पछि बुढेसकाल लाग्दाखेरि यो ठुलोको यादहरू पनि डेन्जर आउँछ र पछि पनि यो किन गरेन भन्ने हुन्छ। त्योभन्दा पहिला रमाइलो गर्नुहोस्, कामहरू पनि गर्नुहोस्। बोल्नै मिल्दैन क्या।
उनलाई धेरै चिसोले अलि ग्रस्त पारे, अझ दही लिएर राखिदिएपछि।
अनि त्यो चिसोले पुरै के अनुहार नै कस्तो बनाइदियो, अनि नाक पुरै फुल्ले चाहिँ भयो कि एक्कासीले होइन यो।
दही नखाऊ, दही नखाऊ, खोकी लाग्छ कि।
हो कि होइन मैले भनेको कुरा?
हो, एकदम राइट हो गाइज। किन भन्दा बच्चा बेलाको जस्तो।
जस्तै कि तपाईँलाई अब सानोमा रमाइलो गरेको तिनी पलहरू के होइन, जस्तै याद आइदिए हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन? अब पहिलाको
त्यो त हुन्छ नि जिन्दगीमा, ठुलो भएपछि त तनावै तनावको जिन्दगी छ।
होइन,
सानोमा त चिल पारामा आनन्दले खायो, रोयो, बस्यो, हिँड्यो।
त्यही त भोलि बिहान भनेको मान्छेको अन्न पानीको शरीर जो पनि त जहाँ पनि त अब होइन को के थाहा र यो कुरा त नगर्नु पर्ने हो खासमा। अब मम्मीकै अगाडि मैले गर्दा पनि गरेको छैन कहिले पनि होइन। होइन भोलि बिहान तपाईँ हुनुहुन्न, म पनि कुनै दिन हुँदैन होइन, हुन्छु कि हुँदैन त?
होइन नि त, त्यो सधैँ
त्यो हाम्रो शरीर नै भनेकै त्यही हो नि त, मर्ने बाँच्ने त चलिरहने समय हो। तर होइन जति छ त्यो एउटा यादगार के भोलि बिहान अझै तपाईँ बुढेसकाल लाग्दाखेरि यो भिडियो हेर्नुहुन्छ र मै पनि अझै ठुलो हुँदा यही भिडियो हेर्छु। र सानो छोरी जतिले हेर्नु भएको छ, सानो भाइ बहिनी अब बहिनीको के के भन्नुपर्छ अनि सबैले हेर्नु भएको छ। सानोमा हुनुहुन्छ भने एकदमै एकदम रमाइलो गर्नुहोस् अनि एकदमै यादगार बनाउनुहोस्, जति रमाइलो गर्नुहोस् र पढ्नुहोस् पनि होइन, नपढ्नुहोस् भन्दिनँ, पढाइ त छ नै छ, पढ्नुपर्छ, गर्नुपर्छ।
क्वाममा पर्ला। पढ्नुपर्छ, हेर्नुहोस्।
र ठुलोमा हुनुहुन्छ भने पनि रमाइलो पनि गर्नुहोस् र जति सक्नुहुन्छ। मलाई कस्तो लाग्यो भन्दाखेरि मम्मी होइन, बरु तपाईँले 30को 30 दिन होइन मम्मीलाई बाबुआमालाई टाइम दिनु पर्दैन अरे, एक दिन राम्रोसँग दिने र एक दिन खुसी बनाइदिने हो भने होइन महिनाभरिलाई पनि पुग्छ अरे कि, हो कि होइन?
हो।
के लाग्छ तपाईँको मम्मीको अगाडि भन्नु न, भन्नु न।
हो नि त, त्यही त, परिवारमा खुसी एक दिन दिन सके त्यसै त्यही सम्झना आइरहन्छ नि त, सधैँको खुसी भन्दा पनि।
त्यही त, अब सधैँ खुसी दिएर सधैँ खुसी पनि भन्छ भन्ने हुँदैन नि।
हुँदैन, मान्छेलाई सधैँ खुसी हुने, सधैँ रोइरहनु पर्ने भए त जिन्दगी त गाह्रो छ नि।
जिन्दगी त रुने हाँस्ने त्यही गरेर नि चले। सो त्यही कारणले गर्दाखेरि सबैजना रमाइलो गर्नुहोस् जति हुन्छ। म पनि यस्तै यस्तै भ्लग लिएर आउँछु र हल्का मोटिभेसनल त अब मैले दिन सक्ने जति त दिन्छु नै, किनकि त्यो मलाई अबको टाइममा फिल हुँदैछ कि अब यत्रो महिना बस्यो, अब उहाँ त आफै खाइन्छ होइन, धेरै कुरा आफै हुन्छ नि त। यहाँ बस्ने मम्मी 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 भन्ने हुन्छ नि त, किनकि त्यो भन्न पनि मिल्ने आएछ क्या,
मिलिहाल्छ नि।
त्यो भएर चाहिँ अलिकति सजिलो पनि लाग्छ। र जति टाइम छ मैले अहिलेको टाइममा चाहिँ भ्लगहरू अनि मम्मीसँग आउँछ र दाजुभाइसँग पनि एक दुईवटा, धेरैमा दुई चारवटा आउला। अनि पछिको टाइममा मम्मी स्कुल जानुहुन्छ, दिउँसोमा एक्लै भन्छु नि त म, अनि त्यो टाइममा चाहिँ एक्लै हुँदाखेरि चाहिँ आउला। त्यही पनि मम्मीसँग त आउँछ अलवेज नै, र बाबासँग नि आउँछ र दाजुभाइसँग नि आउँछ बिस्तारै बिस्तारै। कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया दिनुहोला सधैँभरि। र अब आज हामीले दिनभरि के गर्छौँ त हामीले?
हामी त अब कपडाहरू धुनु छ, अनि त्यही त, अनि हाम्रो घर भैँसी छ, घाँस काट्नु पर्यो।
कपडाहरू धुनु छ, चियाहरू खानु पऱ्यो अहिले एकछिनमा, अनि घाँस काट्न कता जाने त?
अब कता हुन्छ,
अहिले बुट्टाको त समय होइन,
बुट्टा त हो, कुटमेराहरू छ।
छ कि छैन? हो ल, त्यसो भए मैले झारिदिन्छु। अब धेरै पछि बुटोमा चढ्न लाग्यो म गाइस, आज बुटोमा चढ्छु म।
हावा लाग्छ साँझ, हावाले पो उडाइदिने हो कि।
उडाउनु न, त्यो त ढुक्क हुनु। बुटामा चढ्छु र घाँस झारिदिन्छु यताउति। अब रमाइलो टाइपको हो, अलिकति काम गरेको यताउति त आउनै पऱ्यो र सँगसँगै मम्मीसँग काम गर्छु र अनि अलिकति तपाईँलाई पनि देखाउँछु कस्तो लाग्छ अनि हेर्दै रहनुहोस्। र दिनभरि हामीले के गरिन्छ यस्तै टाइपको नै भ्लग हुनेछ, अनि हेरिराख्नुहोस् है त। लागेको म सुतेँ एक दुई घन्टा, सुत्न नि के सुत्नु हो, भ्लगको टाइटलहरू यताउति बनाउँदा नै टाइम गयो। अनि मम्मीलाई चाहिँ झ्याउ लाएर होइन मैले चिया पकाउँदैछु, हो कि होइन?
नेपा हो, आफूलाई झ्याउ लाएर मलाई भनेको
तपाईँलाई झ्याउ लाएर हो नि त मैले पकाउनु लगाएको।
हो, मलाई झ्याउ लाएर छोरालाई पकाऊ भनेको आज छोरा
हाम्रो मम्मीलाई भाँडा माझ्न कति मन लाग्छ गाइस, यहाँ हेर्नु नि दुइटा गिलासमा एकैचोटि दिनु आएछ। अब जसो पनि त यो जुडुवा भइसक्यो नि त, हो कि होइन?
हो,
अनि पखालेर आयो त बरु जसरी नै।
के गर्नु त नि, नदेखेर हो नि त।
अनि म चाहिँ एकछिनमा के माथि साथीले बोलायो अनि जाने कस्तो लाग्थ्यो?
अब कहाँ हो पुरा, अब त डुलन्ते, पुरा डुलन्ते,
कस्तो डुलाउँथ्यो र।
अनि कहाँ जाने त?
म चाहिँ एउटा बौलाले फोन अरे उहाँ होइन, त्यहाँ
बिचरा पलङमा नि बौला आउला।
होइन अनि साथीले फोन गरे अनि उसले चाहिँ माथि आइज उस गर्न लाग्यो अरे, अनि माथि जाऊँ न काम पऱ्यो भन्दै थियो। अनि म सुतिरहेको थिएँ अनि भ्लग पनि आएको छैन, भ्लग हालेर बल्ल हिँड्नुपर्ने हुन्छ किनकि टाइम भएको छ अब 1 घन्टा 1.5 घन्टा खाएको धेरैमा धेरै। अनि यो पनि भ्याउनु पऱ्यो आज चाहिँ, यो भ्याउनलाई म चाँडै नै आउनुपर्छ। अनि हाम्रो घर चाहिँ यो पाके, यो पाक्ने बेला अहिले कति थिए होइन र, अरू पनि पाक्यो होला नि त।
दुईवटा तिनवटा साथी बाबाले त्यहाँ छन् भने।
हो र, त्यो पनि पाक्ने बेला आएको, भोलि खानुपर्छ। र भोलि दाइ पनि आउँदैछ, भोलि होइन र आउने, भोलि आउँछ होइन र आज साँझ हिँड्छ ऊ, भोलि आउँछ चुनावको लागि।
भोलि भोलि।
अनि अरू चाहिँ यहाँ केही नै छैन, के हो के हो होइन थाहा नै छैन, कता के हो कता के हो। सो त्यही हो, अब म पहिला चिया खान्छु अनि चिया खाएर निस्किनु पर्ने हुन्छ, धेरै बेर नगरिकन। उसले आधी घन्टा आइज भने मलाई खुट्टा धोएर हिँड्नै मन लागेन, यस्तो अल्छी लाग्यो नि धिक्कार जिन्दगीभरि खुट्टा दुखाएर यस्तो कोही निस्किनै मन लागेन, केही गर्न पनि मन लागेन। सो त्यही हो, पहिला चिया खाऊँ अनि अहिले एकछिनमा माथि निस्किने बेलातिर भेट्छु। गाउँको हेरचाह भन्न भन्दा नि म चिया खाएँ उरेँ अनि मम्मीसँग अनि एकछिन आन्टीहरू आउनु भएको थियो, मैले चाहिँ देखाइनँ किनकि सबैलाई क्यामेरा फेस अलिकति ठुलोको अगाडि चाहिँ राख्न चाहिँ गाह्रो हुन्छ अनि देखाइनँ। अनि बहिनी अनि आन्टी आउनु भएको थियो अनि मम्मीहरू चाहिँ कुरा गर्दै बसिरहनु भएको थियो। म चाहिँ झ्यापझुप रेडी भएर अहिले चाहिँ निस्किसकेको छु गाउँ भ्रमण। गाउँ भ्रमण नि के भन्नु हो, माथि बजारसम्म, किनकि साथीले बोलाएको छ। साथीलाई पनि नभेटेको म सानैदेखि सँगै पढेको साथी होइन, नभेटेको पनि धेरै भयो। र उसले फोन गरेको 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 गरे गर्न लागेर लास्टमा विकल्प नलागेर निस्किन लाग्यो। सहर गाडीमा हिँडिरहेको बानी यस्तो बानी बिग्रियो कि मेरो। पहिला शक्ति यस्तो दौड्न सक्थेँ, आजकल मर्नै लाग्यो भने स्या स्या बढेर त्यो बोल्न पनि मिलेको छैन, केही गर्न पनि मिलेको छैन। अनि अलिकति गाउँले भाइब चाहिँ छुट्टै नै हुन्छ, अरू भ्लगहरू भन्दाखेरि छुट्टै डिफ्रेन्ट नै आउँछ। किनकि हेर्नु न अलि पुरै पुरै हरियाली, मलाई चाहिँ रमाइलो लाग्छ, तपाईँहरूलाई रमाइलो लाग्छ अनि राम्रो लाग्छ लाग्दैन त्यो तपाईँहरूको विचार। र गाउँको भ्लगलाई एकदमै माया गरिदिनुहोस्। र पोखरा पनि म सकेसम्म छिटो जान्छु, अब अस्ति त आएको छु र अलि टाइम मम्मी बाबुलाई टाइम स्पेन्ड गराएर अनि ट्याक्क तरिकाले आफ्नो काम गर्ने तरिकाले जान्छु नै। सो त्यही हो, पहिला म माथि निस्किन्छु, उसको घर पनि देखाइदिन्छु कहाँ हो म पुग्ने, पहिला त्यसको घर अनि त्यहाँदेखि माथि बजार अझै माथि छ कि उहाँ हो त्यो माथिल्लो घर हो, देखिन्न होला उहाँ माथिको होइन बिल्डिङ जस्तो देखिएको छ नि, त्यही नै हो। उसको चाहिँ पक्किसक्यो, ऊ त्यो वाइट कलरको हाउस हो, वाइट कलरको। अनि टाइम त छ अझै निस्किनलाई अझै 10-15 मिनट लागिहाल्छ। सो त्यही हो, पहिला निस्किन्छु अनि उसँग भेटेर भ्लगहरू पनि गर्छु र माथि निस्किनु पर्ने हुन्छ। बाटोमा नि गरिरहेको छु, हेरिरहनुहोस्। स्या स्या भएर म यसले सामान लिन भनेर उहाँ यही नै हो फर्स्ट व्यक्ति, उहाँ र उहाँ चाहिँ चालक उहाँ खेल्दै हुनुहुन्छ। एउटा यहाँ चाहिँ केटाकेटीको कमी छैन।
चारमा एउटा
काना रन्किनी गरी हान्देऊ न,
सातमा तिन।
मलाई नहान त्यसलाई हान है।
ए होइन, मैले छवटा भनेको आठमा चार।
न त हाने
छोएर भ्याइयो।
छोको
अब इनाम देऊ।
इनाम दे त,
चक्लेट राखिदियो त्यहाँ, हेर त गोजा किटक्याट।
लड न लड, लडेर अनि पाउन सक्न,
चाहियो भाइ चक्लेट।
के त्यहाँ छ के? त्यहाँ छ के?
लडेर अनि निकाल्न सक्यो ल, तिमीबाट लडेर निकाल्न सक्न पनि सकेँ। अनि म चाहिँ के कामले गएको थिएँ, के गएको थिएँ भनेर मेन चाहिँ त्यस्तो केही त काम थिएन, तर पनि मैले अनलाइन भोटर आइडी भरेको थिएँ र अहिलेको चुनावमा चाहिँ मैले पनि भोट हाल्दैछु। फर्स्ट भोट चाहिँ हाल्दैछु र कसलाई के भनेर चाहिँ अब थाहा नै छ तपाईँहरूलाई, अहिलेको टाइममा हाम्रोलाई भन्दा राम्रोलाई दिउँ भन्ने छ नै। अनि त्यो भएर चाहिँ अलिकति मैले सोच विचार गरेकै छु र भनिराख्नु पनि पर्दैन, किनकि सबैको सोच नै त्यही होला अहिलेको टाइममा। अनि धेरै बोल्न नि मिल्दैन क्या अहिलेको टाइममा, किनकि बोल्नुभन्दा गरेर त ट्याक्क हालिदिइहाल्ने हो। होइन, बोलेर त केही नै हुने होइन, कसले के भन्छ र। त्यही पनि अब नबोलौँ अरूको बारेमा, होइन, धेरै कुरा नगरौँ। अनि म घर आइसकेँ। अनि मम्मी हुनुहुन्छ कि हुनुहुन्न, पहिला चाहिँ घर जाऊँ, अनि घर गएर भेटौँला है त। के गर्नुहुन्छ, कसो गर्नुभएको छ, के गर्नुभएको छ। सो गाइज, म चाहिँ घर पनि आइसकेँ। अनि घर आएर बसेको, मम्मीले चाहिँ चापी लाएर जानुभएको छ, किनकि घाँस काट्न जानुभएको छ। अनि म चाहिँ गएको भनेको चाहिँ भोटर आइडी छ कि छैन भनेर कामले नै गएको थिएँ एउटा चाहिँ भोटर आइडी छ कि छैन भनेर त्यहाँ बुझ्नलाई। अनि आफै लैजानु भयो, मैले सोध्नु पनि परेन। अनि भोटर आइडी छ भन्नुभयो, हैज मैले भरेको आएको छ भन्नुभएको थियो। अनि ममा एउटा मनमा आएको कुरा के सबैजनाले चाहिँ राम्रोसँग चुनेर दिनु होला र अहिलेको होइन सधैँ एउटैमै गरिरहनु भएको छ, एउटैमा गर्दाखेरि केही आजसम्म हुन त भएको छ, तर पनि केही राम्रो चाहिँ भएको छैन र अहिलेको चाहिँ अलिकति चेन्ज गरेर दिउँ न भन्ने सबैको सोचाइ पनि हो। र गाउँतिर पनि धेरै नै त्यही सोचाइ नै आएको रहेछ। धेरै बुढामा चाहिँ बुढाबुढीलाई चाहिँ अब के आएको छ थाहा छैन, हजुरआमा हजुरबुवाहरूलाई यहाँ के आएको छ थाहा छैन, तर चाहिँ भर्खर भर्खरकोलाई चाहिँ घन्टी नै भन्ने छ। र यहाँदेखि नै एकदमै राम्रो मान्छे उठ्नु भएको रहेछ र राम्रोसँग जित्नु होला, जसले जिते पनि शुभकामना छ। र त्यस्तो विरोध चाहिँ नगरौँ होला अहिलेदेखि, किनकि डिफ्रेन्ट आउने रहेछ। अनि हेरौँ अलि टाइम लाग्यो, अब अलि टाइम लाग्यो त कति 5-6 वर्ष कति वर्ष होला हुन्छ कुन्नि, यो चाहिँ मलाई नि खासै थाहा छैन। फर्स्ट टाइम भोट हाल्दैछु र खुसी पनि लाग्छ। अनि सबैभन्दा पहिला चाहिँ मैले हरेक भ्लगमा नि भन्छु र सबैभन्दा मेरो प्यारो मान्छेहरूलाई सम्झिरहेको छु, अझै पनि याद आइरहेको छ। अस्ति म अन the camera म रुने पनि हराइसकेँ, त्यो दाइले आँट दिलाइसक्नु भयो कि तपाईँले पनि यो नगरे बाबु, यो त नगरे भनेर मलाई हरेक टाइम होइन सम्झाउने मेरो दाइ होइन टाढा हुँदाखेरि मनै कस्तो खल्लो खल्लो लाग्ने रहेछ। तर यहाँ आएर मम्मीसँग टाइम स्पेन्ड गरिरहेको छु, बसेको छु होइन, त्यो त छुट्टै नै विषय हो, किनकि होइन मम्मीलाई पनि टाइम दिएछु, यहाँ चाहिँ खुसी गराएको छु। तर चाहिँ होइन मेन भनेको यहाँ पनि खुसी गराएको छु र उता होइन छुटेर आउँदाखेरि चाहिँ अलि दिनलाई नि कस्तो नराम्रो लाग्ने र एकदमै प्यारो मान्छेहरू जहाँ हुनुहुन्छ होइन राम्रो गर्नु, राम्रो हुनु सधैँभरि र प्रगति गरेको देख्न पाऊँ सधैँभरि नै। र अब छिटोभन्दा छिटो होइन अझै प्रगति गरेको देख्दै देख्दै जान पाऊँ र छिटोभन्दा छिटो आउने पनि छु म त्यहाँ होइन, र रमाइलोको दिनहरू पनि हुन्छ र तपाईँहरूसँग भेट्ने छु। र त्योभन्दा अगाडि चाहिँ सधैँभरि राम्रो गरेको सुनेको देख्न पाऊँ र म आउनुभन्दा अगाडि होइन खुसीको खबर अझै माथि गएको माथि बढेको सुन्न पाऊँ। अनि मम्मी पनि घाँस काट्न जानुभएको थियो, मैले घाँस झारिदिन्छु भनेको थिएँ, फेरि होइन घाँस होइन पर्सिलाई चाहिँ बुटो झारिदिएला, होइन आज चाहिँ नझारिदियो भन्नुभयो। अनि म माथि जानुपर्ने कारणले चाहिँ म गएँ। सो त्यही हो, अब मम्मी आइसक्नु भयो क्या, मम्मी आउनुभयो। सो त्यही हो, अब के कसो हुन्छ अनि मम्मीलाई पनि देखाइहाल्छु। अनि मम्मी चाहिँ उहाँ आइसक्नु भएको छ। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। आजको भ्लग यस्तै यस्तै नै छ र रमाइलो पनि लाग्छ होला तपाईँलाई। कतिको रमाइलो भ्लग बनाएको छु भनिदिनु होला र नयाँ नयाँ भ्लग। गाइज मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। अनि मम्मीलाई चाहिँ होइन मैले ऐनैदेखि एउटा कुरा मात्र दिन चाहन्छु, छिटो भात ल्याउनु भन्दाखेरि दिँदै दिनुहुन्न किन?
दिन्छु नि यहाँ।
मम्मीले चाहिँ ऐनैदेखि खाना पकाइसक्नु भयो। अनि म ऐनैदेखि कति बेला आएको थिएँ अरे म घर? उज्यालैमै आएको थिएँ आउनु त।
यहाँ आएको त 6, 6:30 बजी।
उज्यालै उज्यालैमै आएको थिएँ। अङ्कलहरू सबैजना आउनु भएको थियो। अब त भोट हाल्नलाई त सबैजना आउनुहुन्छ। अनि सबैजना आउनु भएको थियो। अनि एकछिन कुरा गरेर निस्किहालेको। अब भोलि दिउँसोतिर अनि एकछिन भेटौँला भन्ने कुरा गर्नुभएको थियो भोलि दिउँसो बरु। अनि मैले चाहिँ खाना खानालाई कुरिरहेको छु। खाना थाल खाली छ, के गर्नु गाइस, खाना हालिदिनुहुन्न, खानै हालिदिनुहुन्न मम्मीले।
पहिला दाल राखिदिन्छु।
दाल खाने पहिला।
अनि
अनि तपाईँलाई आज अहिले पनि खुवाइदिनु न होला, खाइदिनु न।
अनि
भयो अहिले त नखाइदिनु, फेरि बच्चै यही छ भन्नु होला फेरि सबैजनाले।
त्यसपछि
बिहान चाहिँ बिहान खाएको, त्यही भएर केही खाएको बिहानदेखि मैले
बिहान मम्मीले खुवाइदिएको कुहिएर मिठो भएर आइरहेको।
अगाडि। अनि सो त्यही हो, अब पहिला खाना खाऊँ, अनि खाना खाएर आज के गर्ने, नाच्ने मम्मी? आज गीत बजाएर नाच्ने ल। आज मम्मीलाई एकछिन नचाउँछु मैले। पहिला खाना खान्छौँ, अनि एकछिन रमाइलो गर्छौँ, अनि एकछिन नाच्ने ओर्ने यताउति गर्ने, अनि बल्ल सुत्नुपर्ने हुन्छ। भ्लग पनि भ्याउनु छ, अब भ्लगिङ नाच्नै छ। एकछिन मम्मीलाई नचाउँछु मैले, अगाडि भयो भने गीत सानो गराएर नचाउँछु कि, नभए आफै गाह्रो भयो भने नचाउँछु। भयो मेरो मोबाइललाई के भएको नि, ज्वरो आउँछ बेला बेलामा, अनि खालि ज्वरो पनि यस्तो किसिमको आउँछ कि सिधै अफ भइदिन्छ ज्वरो आएर। अब खाना खाऊँ। मम्मीले चाहिँ यहाँ घिउ हालिदिनु लाउनु भएको छ।
यस भोलिको घिउ खुवाएर छोरालाई मोटा
ट्याक्क खाना खानु पऱ्यो पहिला चाहिँ। तपाईँहरूले पहिला खानु है, ट्याक्क पहिला खानु, अनि मैले खान्छु। यो चिजै हाल्ने हो, केही त हुँदैन।
केही हुन्न, तताउनु पर्छ र।
यहाँ तात्छ होला, झैँ पारा भनेको भयो।
तातो पारिदिउँ र।
पर्दैन पर्दैन, अब हालिसक्नु भयो। बिहान दिनु भएन कि फेरि, बिहान बिर्सिनु भयो त।
बिहान त खाने हो यहाँ।
सो त्यही हो, अब के कसो हुन्छ, पहिला खाना खाऊँ, अनि ठ्याक्क मम्मीले नि खाना खानुहुन्छ, अनि मम्मीसँग यताउति अलिकति। सो गाइज, अनि हिजो चाहिँ म सुतिहालेँ, अनि this is the next day। अनि नेक्स्ट डे पनि भ्लग इन गर्न मात्र बाँकी थियो। अनि म माथि दाइहरूसँग यसो गएको थिएँ, यसो जाम, अनि हिजो आउनुभएको थियो र हिजो जाम भन्नुभयो र म एकछिन लगभग आधी घन्टा जति गएको थिएँ। आउने बित्तिकै निदाइदिएछु, मम्मी पनि सुतिसक्नु भएको थियो। अनि मैले जुन बाचा गरेको थिएँ नि तपाईँहरूसँग यताउति बनाउँछु अनि अहिले एकछिनमा रमाइलो गर्छु भनेर त्यो सबै चकनाचुर भइदियो म सुतेर। अनि मम्मी चाहिँ त्यहाँ उठिसक्नु भएको छ। अनि good morning,
Good morning. उठे नआएको र मम्मीले कति थोक गर्न।
good morning, good morning.
Good morning.
अनि अब मम्मीलाई चाहिँ मम्मी र म भएर चाहिँ एउटा कुरा गर्छौँ, रुक्नु है, म लिएर आउँछु। अब यहाँ गर्नु ल, यहाँनिर ट्याक्क हुन्छ होला। मैले क्यामेरा हटाउँछु पहिला चाहिँ। ल तपाईँ र म मिलेर एउटा गेम खेल्ने, अनि जसले जित्छ त्यसले पिट्ने हुन्छ।
अँ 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 ल ल।
पछाडि मैले कतिवटा औँला खा भन्छु, अनि भन्नु ल, कतिवटा खा,
पाँचवटा।
कतिवटा खा।
पाँचवटा।
नभन्दासम्म तपाईँ हुनुहुन्न है। कतिवटा खा,
आठवटा।
कतिवटा खा।
पाँचवटा।
अहिले भिडियो नै हेर्न आउनुहुन्छ। कतिवटा खा,
तिनवटा।
कतिवटा खा भयो।
दुईवटा।
अब मैले खाने हो ल। यतापट्टि क्यामेरामै देखाएर गर्नु ल।
कतिवटा?
एउटा। कति झड्की उठेको।
कतिवटा?
तिनवटा,
कतिवटा?
पाँचवटा।
ए चिन्नु।
म त छिटो चिनेँ। अनि अब जो जो उस गर्छ नि, होइन जसले जित्छ नि त्यो नाच्ने ल। सुन्नुभयो?
मलाई नाच्न आउन्न।
नाच्ने जसरी गीतै नबजाइकन नाच्ने कि। कतिवटा खा?
दुईवटा।
पहिले मिलाउनु भयो। ल अब तपाईँ
यता हेर्न पाइन्न।
दुईचोटि जिते पार नाच्ने है, दुई तिनचोटि।
कतिवटा?
तिनवटा।
ए मिला पहिले।
पहिले दुईचोटि जिते पार लगातार होइन नाच्ने है।
ल
कतिवटा खा?
दुईवटा।
मिल्दैन है। अनि कतिवटा खा?
तिनवटा।
मिल्दैन ल नाच्नु।
अब के भनेर नाच्ने?
मोबाइल छैन तपाईँको?
भित्र ए छ भान्सा थियो है।
बरन्डातिर छ क्या टेबलमाथि? अब मलाई नाच्न पर्यो, के गरी नाच्ने होला?
क्यामेराकै अगाडि भन्नु।
ए।
सो गाइस, जे होस् मजा भइरहेछ होइन। अब मम्मीलाई नि एकचोटि एकचोटि पालो दिने, अनि धेरै बेर नि भ्लग नगर्ने, किनकि यो भ्याइ नै लागेको भ्लग हो। त्यही कारणले गर्दाखेरि एकचोटि पालो दिन्छु। अब सक्नुभयो भने सक्नुभयो, म पनि नाच्छु। नभए खोकी लागेर फेरि सेममा होइन, डाउनलोड मात्र राख्नु भएन, डाउनलोडमै रहेछ। ल नाच्नु, त्यहाँ त उस हुन्छ नि त। गीत चाहिँ कपिराइट लाग्छ गाइस, त्यही भएर चाहिँ मैले सानो गराएर सुनाइदिएको। गीत त सुनिसक्नु भएको होला। तिमी मन हो खोली सुके नि सागर त सुक्दैन हो तिम्रो बोलीले मन कहिले दुख्दैन हो सागर सागर सुक्दैन। भयो, त्योभन्दा धेरै नाच्न हुन्न गाइस, किनकि धेरै बेर मैले गीत पनि लागेको छैन। ल तपाईँको पालो एकचोटि छ, मिलाउनु भयो भने मिलाउनु भयो, नभए चाहिँ यो भ्लग चाहिँ आजै इन्ड गर्नेवाला हो नि त, त्यही भएर एडिट गर्नु हो।
कति?
दुई।
ल नाच, त्यही हो।
अझै एउटा दुईचोटि गर्ने भने हो नि त।
ल।
तिन।
एक। ल नाच।
गीत कुन लाउनुहुन्छ? गाइस, म पनि, मलाई मम्मीले नि नचारै छाड्नु भयो लास्टमा। कुन हो गीत? त्यो त यो त कहाँ नाच्नु मिल्छ, लैजाऊ खबरमा त कहाँ नाच्नु मिल्छ नि त। यसैमा नाच्छु
हुन्छ।
हिमाल फुल डिलिट भएको
त्यही छ।
हो सिन्दुर पाउँछ क्या तिम्रो त्यो सिराले बोलिहाल्यो हुन्थ्यो अरे मेरी हजुर, तिमी र म नङ र मासु जस्तै मलाई रुनै परे सानो तिम्रो काखमै, तिमी र म नङ र मासु जस्तै मलाई रुनै परे सानो तिम्रो काखमै रुम्ला, रुनै परे सानो तिम्रो काखमै रुम्ला। भयो भ्याइयो। सो त्यही हो गाइस, जस रमाइलो भयो। अनि कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो। नाच्न भनिस्, म नाच्न जान्दिनँ।
होइन, सो अनि तपाईँलाई भ्लग के कस्तो लाग्यो भनिदिनु होला। यो चाहिँ भ्लग आजको इन्ड गरेर आजको आजै हाल्नुपर्ने हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सो सबैजनालाई सरी, दिनभरिको भ्लग चाहिँ अर्कोमा आउँछ, किनकि हिजो मैले इन्ड गर्न सकिनँ। अनि त्यस कारणले चाहिँ मैले आज जे होस् लास्ट इन्डिङमा नै रमाइलो पार्टहरू लिएर होइन गेमहरू जस्तो टाइपको गराएको छु र हेर्नु नछुटाउनु होला र माया गरिदिनु होला र सधैँभरि साथ सपोर्ट दिइराख्नु होला। अहिलेको टाइममा साथ सपोर्ट आइरहेको छ, थोरै भए पनि धेरै भए पनि ठिक्क भए पनि आइरहेको छ र यतिको साथ सपोर्ट सधैँभरि चाहियो र अझै यहाँभन्दा मिल्छ भने सबैभन्दा अझै धेरै साथ सपोर्ट दिनु होला। र आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि पुरानो हुन्छ भने बेल आइकनलाई क्लिक गर्नुहोस्, किनकि अब धेरै पनि छैन 6000 पुग्नलाई, छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त, बाई बाई।